आज हामीसँग धर्मगुरु, चर्चित धर्मगुरु दीपक सुवेदी हुनुहुन्छ। उहाँसँग पछिल्लो समय देशभित्र जुन किसिमले राजनीतिकमा एक किसिमको उथल पुथल अथवा राजावादीहरू एक भएका छन् भने अन्य राजनीतिक दलहरू अलिकति फरक ढङ्गले अगाडि बढिराख्नु भएको छ। अबको प्रधानमन्त्री को बन्दैछ, राजावादीहरू एक ठाउँमा आउनु भएको छ, के पक्कै राजा आउन सक्ने हुन् त? र दुर्गा प्रसाई जेलबाट छुट्छन् कि छुट्दैनन्? र रवि लामिछाने पनि जेलबाट छुट्छन् कि छुट्दैनन्? यिनै र यस्तै विषयवस्तुसँग केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ, राम्रै छ।
अब एउटा कुरा बताइदिनु पर्यो, राजावादीहरू एक ठाउँमा आउनु भएको छ, अब यसपछि गणतन्त्रको समाप्ति भन्नुभएको छ राजावादीहरूले र राजतन्त्रको उदय भन्नुभएको छ। ठ्याक्कै भनिदिनुहोस् त, राजा आइसकेपछि प्रधानमन्त्री को बन्न सक्छ भनेर।
अब अलि अलि अगाडिको प्रश्न सोध्नुभयो यो चाहिँ होइन। अब त्यहाँ केही प्रोसेसहरू बाँकी छन् अनि त्यसपछि बल्ल आउने कुरा हो यो होइन। यो सन्दर्भमा, यो प्रसङ्गमा मलाई एउटा कुरा चाहिँ तपाईँहरूसँग खुसीको एउटा कुरा के छ भनेदेखि, सायद तपाईँहरूसँगै पनि मैले बताएँ क्या हो, अरू अरू मिडियाहरूमा पनि बताएँ होइन, यो कुराहरू यिनै प्रसङ्गहरूमा, यिनै प्रश्नहरूमा एउटा कस्तो भएको थियो भन्नु होला भनेदेखि यो जिज्ञासासँग आम नागरिकको एउटा अर्को जिज्ञासा जोडिएर आइरहेको थियो क्या। जस्तो कि किन राज संस्था चाहियो होइन, अथवा राजा फेरि किन चाहियो होइन। 62-63मा त्यत्रो ठुलो आन्दोलन गरियो होइन, अनि त्यसरी प्राप्त गरेको फेरि किन त भन्ने एउटा जिज्ञासा थियो। अनि यो ज्योतिषीले किन राजाको मात्रै वकालत गर्छ भन्ने खालका जिज्ञासाहरू पनि मलाई फोनबाट पनि आइरहेका छन्, राजनीतिक पार्टीका नेताहरूले पनि सोधिरहेका छन् के होइन। जस्तो हिजो होइन, सुन्नु न, मैले अलिकति भूमिका एउटा किन बाँध्न खोजेको भन्नुलाई भनेदेखि यहाँ अलिकति क्लियर हुनुपर्ने केही कुराहरू रहेको भएर मैले भनेको, आम नागरिकहरूलाई अलिकति कन्फ्युजन छ के, यो पटक पटक देशले कति आन्दोलन थेक्ने भन्ने कुरा पनि त हो।
होइन, यो त ठिक छ, यो भूमिकाको रूपमा चाहिँ
62-63मा त्यत्रो आन्दोलन गरेको होइन, फेरि अहिले फेरि अर्को आन्दोलन रे, 62-63मा ल्याएको गणतन्त्र फेरि चाहिँ भएन रे, अब फेरि राज संस्था रे, फेरि राज संस्था ल्याउनु थियो भनेदेखि किन गणतन्त्र ल्याउनु परेको थियो, राजालाई किन फ्याँक्नु परेको थियो? यी छन् नि त मान्छेहरूले सोध्छन् नि होइन, आम नागरिकहरूले त जिज्ञासा आउँछ नि त मनमा। अनि त्यही भएर मसँग बेला बेलामा फोन गरेर धेरै कुराहरू गर्ने मान्छेहरू हुनुहुन्छ होइन।
होइन, ठ्याक्कै भनिदिनु पर्यो गुरुले, भूमिका बाँच्नु भयो क्या गुरुले चाहिँ।
होइन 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 भूमिका बाँध्न पर्ने एउटा कुरा के आयो भन्नुलाई हो भने अलिकति केही कुराहरू बुझ्न पर्यो त्यहाँ होइन,
होइन, गणतन्त्रको समाप्ति पछिको प्रधानमन्त्री को?
नबुझे हो।
ठ्याक्कै गणतन्त्रको समाप्ति पछिको प्रधानमन्त्री को?
र मैले तपाईँलाई यो प्रश्नसँगै मैले भन्न खोजेको के भनेदेखि, मैले यो प्रसङ्गमा मैले एउटा कुरा के भन्दै आएको थिएँ भनेदेखि, जो जोले राजावादी हुँ भनेका छन्, राष्ट्रवादी हुँ भनेका छन्, तर एउटै कित्तामा आउँदैनन्, एक हुँदैनन्, आफ्नो आफ्नो डम्फुमा चाहिँ बजाउँछन् होइन, एकले अर्कोलाई स्वीकार गर्दैनन्, एकले अर्काको अस्तित्व स्वीकार गर्दैनन्, यो चालाले कसरी होला र भन्दै आएको थिएँ कि मैले। अनि त्यो प्रसङ्गमा मैले भन्न खोजेको कमसेकम एउटा मैले पनि भने, अरूले पनि भनेका थिए होलान्, अब हामीले यहाँहरू जस्तै मिडियाहरूसँग गरेका चाहिँ संवादहरू हेरेका पनि थिए होलान्, तर अलिक गाह्रो छ राजावादीहरू एकै ठाउँमा आउन भन्ने खालका चाहिँ तर्कहरू पनि उपस्थित भएको थिए। त्यसको बावजुद पनि भनौँ न अलिकति राम्रो चाहिँ सङ्गठन गरेकाहरू, सङ्गठकहरू चाहिँ एक ठाउँमा आएर अब एक भएर अब आन्दोलनमा जाने भनेर एउटा निर्णय गरेको हामीले सुनेका छौँ, पढेका छौँ, देखेका छौँ। त्यो चाहिँ एउटा राम्रो कुरा भन्न पर्यो। यहाँहरू जस्तै चाहिँ मिडियाहरू आएर मलाई सोधिराखेको कुरामा मैले बताउने गरेको यो नभइकन हुँदैन भनेर जुन बताएको थिएँ नि,
होइन, ठिक छ, उहाँहरू एक हुनुभयो होइन गुरु, ठिक छ। अब चाहिँ पक्का राजा आउँछन्?
अब तपाईँले अझै मैले तपाईँलाई फेरि पनि चाहिँ उयो तपाईँले भूमिका नबाँध्ने भन्नु त मैले अस्ति तपाईँले यसभन्दा अगाडिको संवादमा पनि तपाईँसँग भनिसकेको छु, राजा आइसक्यो भनेर भनेको छु।
यो भूमिका बाँच्नु भयो क्या गुरु, हजुरले धेरै भूमिका बाँच्नु भयो क्या।
राजा आइसके, अबको प्रधानमन्त्री को?
आइसके भनेर भनेको छु होइन।
अबको प्रधानमन्त्री को?
अब प्रधानमन्त्री त अब त्यो त्यहाँ प्रोसेसले जसलाई बनाउने हुन्छ, ग्रह राम्रो छ,
राजेन्द्र लिङ्गदेन बन्न सक्छन् प्रधानमन्त्री? भनेपछि राजा
राजेन्द्र लिङ्गदेलको ग्रह राम्रो छ, प्रधानमन्त्री बन्न योग्य ग्रह परेका छन्। अनि त्यसपछि गएर फेरि यो माटोले पनि त्यो खालको व्यक्तित्वलाई चाहिँ प्रधानमन्त्री बनाउन खोजिरहेको पनि छ।
कमल थापाहरूले राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री बन्यो भने स्वीकारलान् र भने?
अब यी कुराहरूमा नजाउँ अहिले, किनभने त्यो उनको व्यक्तिगत रूपमा उनको मनमा के छ भन्ने कुरा अलग कुरा भयो। यहाँ अहिले त सबैको चाहिँ मुख्य उद्देश्य के हो भन्नेमा जानु पर्यो नि त।
त्यसो भए राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री बन्छन्, ठोकुवा बनाऊ, ठोकुवा गरौँ, प्रधानमन्त्री बन्छन्
बन्ने ग्रह छ, जो ग्रह राम्रो छ यसरी बुझौँ अहिले चाहिँ।
भनेपछि
तर त्यो उसमा पुग्नुभन्दा पहिलाका प्रोसेसहरू छन् के केही, त्यो भएर मैले भन्नु पऱ्यो।
होइन, ठिक छ, त्यो प्रोसेसमा त पुग्छ। प्रोसेसमा मैले भन्दा राजावादीहरू एक ठाउँमा आइसकेपछि त अब गणतन्त्र समाप्ति हुन्छ भनेर तपाईँले पनि बोल्नु भएको छ, धेरै व्यक्तिहरूले बोल्नु भएको छ। गणतन्त्रको अन्तिम प्रधानमन्त्री भनेको केपी ओली हो, त्यही हो।
अब यस्तो छ, सुन्नुहोस्, अहिलेलाई त्यही नै बुझ्नुपर्छ, अहिले त्यही नै बुझ्नुपर्छ, त्यसरी नै जाने हो, त्यसरी नै बुझ्ने हो, त्यसरी नै जाने हो होइन।
अहिले भनेपछि गणतन्त्रको अन्तिम प्रधानमन्त्री भनेको केपी शर्मा ओली। केपी शर्मा ओली बाहेक अरू प्रधानमन्त्री बन्छ कि बन्दैन हाम्रो देशमा?
अब पर्खनुहोस्, पर्खनुहोस्, बन्न त कति भन्छन् कति भन्छन् नि, तर चाहिँ अब चाहिँ
होइन, गणतन्त्रको प्रधानमन्त्री भनेको मैले गणतन्त्रको प्रधानमन्त्री अन्तिम प्रधानमन्त्री को?
होइन, एउटा सुन्नुहोस् न, तपाईँले यहाँ यो मैले तपाईँले भूमिका मात्रै बाँधिस भन्नुहुन्छ, तपाईँलाई देशमा गणतन्त्र भए जस्तै छ, लाएको छ, यो गणतान्त्रिक व्यवस्था हो। गणतन्त्र भनेको के
गणतन्त्र भनेको जनताबाट जननिर्वाचित व्यक्ति क्या, जनता जस पदमा पुग्नुपर्ने, जस्तै ग्यास बाँस कपास सबैको सुविधा भएको गणतन्त्र भनेको आम नागरिक पनि राष्ट्रपति बन्न सक्छ भन्ने व्यवस्था।
होइन? त्यो त तपाईँले 46 सालपछि सुन्नु न, 46 सालपछि पनि अघि पनि होइन, अघि पञ्चायती व्यवस्थामा पनि माननीय जितेर आएको व्यक्ति प्रधानमन्त्री पनि थिए। हुन होला कुनै कुनै कालखण्डमा चाहिँ सिधै राजाले चाहिँ मनोनित गरेका व्यक्ति पनि भयो होलान्। 46 सालपछि पनि चुनाव जितेर आएको व्यक्तिलाई चाहिँ जो पार्लियामेन्टले जसलाई प्रधानमन्त्री बनाउँछ त्यो प्रधानमन्त्री भएको थियो होइन। अब त्यसैलाई त्यसै गरी आएको व्यक्ति निर्वाचित मानेको भनेदेखि चाहिँ केपी ओली पनि त्यसरी नै प्रधानमन्त्री भएका छन् अहिले होइन।
होइन, तपाईँले ठ्याक्कै भनिदिनु पर्यो। अहिले सत्ता समीकरण परिवर्तन भएर अब शेरबहादुर देउवा नत्र होइन भने पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुन्छन् भन्ने किसिमको आकलन बजारमा भइरहेको छ। तपाईँले भन्दै हुन्छ राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री बन्न सक्छन्।
होइन, यस्तो छ तपाईँको मैले हामी सानसानै थियौँ, पञ्चायत ढल्ने ढल्ने बेलामा मरिचमान सिंह श्रेष्ठलाई हटाएर केही दिनलाई चाहिँ लोकेन्द्र बहादुर प्रधानमन्त्री बनेका थिए नि। त्यस्तै खेल गर्न खोज्यो भनेदेखि अलग कुरा हो, केही घन्टे केही दिने प्रधानमन्त्री भन्ने कुराहरू होइन, त्यो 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 अलग कुरा हो।
ए अब बन्यो भने केपी ओली पछि केही घन्टे र केही दिने मात्रै प्रधानमन्त्री बन्छन्।
होइन भनेदेखि अब जुन आन्दोलनको जुन कार्यक्रम बनिरहेको छ त्यो आन्दोलन चाहिँ अगाडि जाने क्रममा अब फेरि चाहिँ अब यिनीहरूले चाहिँ सरकार चाहिँ अब ढाल्ने र बनाउनेको चाहिँ एक्सर्साइज गर्छन् कि चाहिँ देशमा चाहिँ आन्दोलन चाहिँ उठ्यो, यो आन्दोलन किन उठ्यो, यो आन्दोलनलाई सम्बोधन गर्नुपर्छ भनेर त्यतातिर ध्यान केन्द्रित गर्छन्। त्यो हेर्न पर्यो नि त होइन।
होइन, यहाँ त जे पनि हुन्छ नि हाम्रो देशमा त जे पनि हुन्छ नि, रातारात सरकार परिवर्तन हुन्छ।
छोडिदिनुहोस् ती कुराहरू होइन। हो,
हेर्नुहोस् त, के अरे पुष्पकमल दाहाल प्रचण्ड चाहिँ सरकार ढाल्छु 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 भन्नुभएको थियो, आफै ढल्नुभयो अस्ति टोयलेटमा भन्ने कुरा हल्ला बाहिर आइरहेको छ।
त्यो यस्तो हो, अब विरोधीहरूले भन्ने कुराहरू हुन्। अब त्यसरी हामीले त्यसरी गिरेर पनि कसैको आलोचना गर्नु पर्दैन होइन।
होइन, उहाँ सरकार ढाल्छु त भन्नुभएको थियो नि त।
त्यो भवितव्य जसलाई नै पर्छ। कोही टोयलेटमा ढल्ला रे, टोयलेटमा के प्रचण्ड मात्रै ढलेका छन् र अरू पनि त ढले हान्ने कति मान्छेहरू
फेरि प्रचण्ड ढल्नुको पनि त विशेष केही न केही रूप हुन्छ भन्ने कुरा छ नि त।
होइन। बरु त्यो प्रसङ्गमा चाहिँ एउटा कुरा के हो भनेदेखि मलाई पनि मैले प्रचण्ड ढलेको इस्युलाई मैले अरू त्यस्तो ठुलो केही मानिनँ होइन। सामान्यतया सुतेको व्यक्ति उठेर बाथरुम जाँदाखेरि पनि चाहिँ लडेका घटनाहरू सुनिन्छ हामीले होइन, त्यो केही होइन। अब तर एउटा कुरा तिनको त्यो कार्यक्रममा बरु मैले एउटा एकदमै हामीले सबैले त्यो पक्षको त्यो पार्टीको ती खालका व्यक्तिहरूको चरित्र चाहिँ बुझ्न पर्ने कुरा चाहिँ एउटा के रहेछ भनेदेखि दिउँसो चाहिँ कथित प्रगतिशील विवाहको नाटक मञ्चन गरिएछ होइन, राति चाहिँ करोडौँ खर्च गरेर चाहिँ होइन पुरा के के जति हुनको चाहिँ पार्टी गरिएछ के। नेपाली जनतालाई यिनीहरूले कतिसम्म बेकुफ बनाउन खोजेको होइन। मैले कहिले कहिले देख्छु क्या, नयाँ नयाँ घर बनाएका छन् भनौँ न नेताहरूका चाहिँ छोराछोरीहरूले होइन, बकाइदाले पण्डित राखेर दिन जुराएर गृह प्रवेश गरेको पनि देख्छु होइन। कहिले कहिले मन्दिरहरूमा गएर चाहिँ पुरा पिताम्बरी बाबा बनेका पनि देखिन्छ होइन। कहिले कहिले फेरि चाहिँ जुन कन्याको, जुन कुमारको जुन विधिबाट विवाह हुन पर्ने हो, हाम्रो संस्कृतिले, हाम्रो संस्कारले, हाम्रो धर्मले जे भनेको छ त्यो गर्न फेरि यिनीहरूलाई किन टाउको दुख्ने, किन चाहिँ तिनीहरूले अनावश्यक कुकृत्य गर्ने होइन, किन प्लास्टिकका माला लगाएर अनि त्यसपछि विवाह गर्न पर्ने, अनि फेरि चाहिँ त्यति गरेर फेरि उनीहरूको पनि त आत्मसन्तुष्टि त हुँदो रहेछ, फेरि पार्टी फेरि चाहिँ सर्वहाराको पार्टी अरे त्यो खालको पार्टी किन दिन पर्ने? त्यो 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 पार्टीमा भएको खर्च एउटा गाउँमा गएर एउटा उद्योग सञ्चालन गरिदिएको भए कति जनताले रोजगार पाउँथे होइन।
भनेपछि अनि गर्न नपाउनु भने बिहे मैले गर्न पाउने
मैले भन्न खोजेको होइन, यदि गर्नु थियो भनेदेखि कमसेकम एउटा यज्ञ थापना गरेर राम्रो विधिले जो विवाह गरेर आफन्तीहरूलाई बोलाएर एउटा सिम्पल पार्टी गरेरै पनि त सबैलाई चाहिँ देखाउन सकिन्थ्यो नि त। त्यो नौटङ्की यिनीहरूले जुन गरे नि त्यो यिनीहरूको चाहिँ त्यो राम्रो चाहिँ होइन के होइन।
भनेपछि समाप्तिका दिनहरू आएका हुन् भन्न खोज्नुभयो तपाईँले।
हो, यो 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 पक्षमा बरु मेरो ध्यान अलिकति ध्यान गयो।
होइन होइन, भन्न खोजेको गणतन्त्रका तपाईँले जुन यो विरोधाभास प्रकट जुन गरिराख्नु भएको छ, यो चाहिँ गणतन्त्रको समाप्तिको बाटोमा यिनीहरू हिँडिरहेका छन् भन्न खोज्नुभएको।
उनी बाथरुममा ढलेको विषयमा मलाई चाहिँ त्यस्तो ऊ लागेन होइन। उनले आफ्नै छोरीको कि कसको एउटा पार्टीमा पनि होटलमा करोडौँ खर्च गरेर गरेका थिए होइन। सम्पत्ति देखाउँदाखेरि कति तोला सुन, कति कट्ठा जग्गा देखाउँथे रे। यो खालको भनेको हामी नेपालीले बुझ्नु पर्ने कुरा हो कि यिनीहरूको हकिकतमा यिनीहरू कुन नियतका व्यक्तिहरू हुन् भन्ने कुरा यस्ता यस्ता चरित्रबाट हामीले पत्ता लगाउने हो के, जान्न परेको कुरा त्यो।
होइन, ठ्याक्कै भनिदिनु पर्यो क्या गुरु, गणतन्त्रको समाप्तिपछि केपी ओली अन्तिम प्रधानमन्त्री हुन् कि होइनन्?
समाप्तिपछि त उनी अन्तिम कुरा के होइन, समाप्ति गणतन्त्रको अन्तिम प्रधानमन्त्री केपी ओली हुन् कि होइनन् भन्न पर्यो तपाईँले होइन।
हुन् कि होइनन्? त्यो
अब मैले त्यहाँनिर जुन गणतन्त्रको चाहिँ समापनको जुन एउटा प्रक्रिया छ होइन, हो त्यो प्रक्रिया अब चिनाले होइन, त्यो गणतन्त्रको समापन हुने अनि त्यसपछि राष्ट्र संस्था पुनर्स्थापना हुने विषयमा मान्छेको जस्तै तपाईँको जस्तै तपाईँ जन्मदाखेरिको जुन कुण्डली हुन्छ त्यो कुण्डली हुँदैन त्यहाँ होइन।
प्रक्रिया देख्नुभयो, तपाईँको चिनाले के भन्छ? तपाईँको यो ज्योतिष
मात्रै मैले चाहिँ त्यसमा बताउने गरेको चाहिँ जुन मैले तपाईँहरूसँग मिडियाहरूमा बताउँदै गरेको कुरा के हो भनेदेखि त्यहीँ 63 सालको शान्ति सम्झौता अनि त्यसपछि चाहिँ प्रथम चाहिँ गणतन्त्र चाहिँ के भन्छ गणतन्त्र घोषणाको चाहिँ समयको चाहिँ ग्रह, अनि त्यसपछि प्रथम राष्ट्रपतिको चाहिँ के भन्छ त्यो चाहिँ राष्ट्रपतिको चाहिँ त्यो के शपथ ग्रहण, अनि त्यसपछि गएर 72 सालको संविधानको ग्रह, यी हेरेर मैले चाहिँ यो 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 व्यवस्था काम लाग्दैन भन्ने खालका कुराहरू गरेको होइन।
जेठ 15 गते शपथ ग्रहण।
त्यसमा सबैभन्दा चाहिँ एकदमै अझै ग्रह चाहिँ भनौँ न एक किसिमले भन्ने हो भने एकदमै रुग्ण परेको ग्रह चाहिँ संविधानको। यी कुराहरूले गर्दाखेरि यो चाहिँ काम लाग्दैन, यो व्यवस्था पनि काम लाग्दैन, संविधान पनि काम लाग्दैन, यसले देशको र जनताको हित पनि गर्दैन भन्दै आएको कुरा हो होइन। र फेरि अर्कोतर्फ के भनेदेखि चाहिँ यतातिर राजाको ग्रह राम्रो, नातिको ग्रह राम्रो, त्यो हुँदाखेरि चाहिँ फेरि नेपालमा राज संस्थाको पुनर्बहालीको सम्भावना देखियो भनेर भनेको कुरा हो होइन।
भनेपछि अब भनेपछि ज्ञानेन्द्रको भन्दा हितेन्द्रको ग्रह राम्रो छ।
तर मैले बरु एउटा कुरा के हो भने तपाईँले मैले मेरो पुरा हुन नपाउँदै तपाईँले नगर्नु न होइन।
भन्नुहोस् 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 भन्नुहोस्।
अनि त्यस क्रममा अब यो त राजनीतिक कुरा हो, हेर्नुहोस्, एउटा प्रोसेसले हुने कुरा हो, एउटा व्यक्तिको भ्याट चाहिँ लटरी परे जस्तो कुरा होइन हेर्नुहोस् होइन। अथवा चाहिँ भनौँ न सामान्य व्यक्ति थियो चाहिँ
होइन, तपाईँले चिना हेरेको ठ्याक्कै मिल्छ त, अनि त्यो भएर सोधेको नि गुरु हामीले।
होइन, त्यही कुरालाई मैले अझै मान्छेहरूले अझै अस्पष्ट भयो, अलि स्पष्ट गरिदिनु पर्यो, अझै क्लियर चाहियो भन्ने खालको मान्छेहरूले कुरा गर्छन्। तपाईँहरूकै भिडियोमा पनि मैले यसो कमेन्टहरू हेर्छु होइन, मैले बोलेका कुराहरूमा त्यस्ता खालका चाहिँ कमेन्टहरू आउँछन्, मैले जो चाहिँ मेरो उसमा राखेको भिडियोमा पनि त्यस्ता खालका कमेन्टहरू आउँछन् होइन। अलिक क्लियर गरिदिनु पर्यो भन्ने कुरा हो होइन।
ल क्लियर गरिदिनुहोस्।
क्लियर गर्ने क्रममा चाहिँ अलिकति अलिक विस्तृत रूपमा कुरा गर्न पर्ने भयो भन्ने मेरो हो होइन।
समाप्ति कहिले र स्थापना कहिले?
र त्यस हुनाले अब एउटा कुरा के थियो भन्नुला भनेदेखि जब राज संस्थावादीहरू, राजावादीहरू, राष्ट्रवादी हुँ भनेकाहरू चाहिँ एक नभइकन यो सम्भव छैन भन्दै आएको थिएँ मैले।
त्यो त मिल्यो, उनीहरू एक भए, उनीहरू एक भए।
अलिकति एक भएर काम गर्ने जस्तो यिनीहरूले लक्षण देखाए। अर्को एउटा कुरा बोलेको छु, धेरै ठाउँमा विचार पुर्याउनु पर्छ भन्ने कुरा बोलेको छु। मैले एउटा त्यही चैत्र 15 गतेको चाहिँ तिनकुनेको घटनालाई पनि लिएर ठाउँ ठाउँमा बोलेको छु, विभिन्न मिडियाहरूमा बोलेको छु। जुन पा त्यही दिन जे पा त्यही कार्यक्रम गर्न पनि हुँदैन होइन। तिनकुनेमा छिरेका जस्ता पिशाचहरू छिर्न सक्छन्, कुन कार्यक्रम कुन दिन गर्ने भन्ने कुराहरू पनि ख्याल गर्नुपर्छ भन्ने कुराहरू पनि मैले गरेको छु। अब त्यो कुरालाई यो जुन चाहिँ यिनीहरू जो युनाइट भएर जुन बनेको यिनीहरूको चाहिँ एउटा के भन्छ चाहिँ आन्दोलनको जुन गठबन्धन छ, त्यो गठबन्धनको चाहिँ कोर टिमले त्यो कुरालाई सुन्छ कि सुन्दैन, त्यो कुरालाई मान्छ कि मान्दैन, त्यो कुरालाई मनन गर्छ कि गर्दैन, त्यो अनुसारको कार्यक्रमलाई अगाडि ल्याउँछ ल्याउँदैन भन्ने कुरा पनि रह्यो त्यहाँनिर। अनि त्यसपछि आन्दोलन चर्किनु पर्यो। यिनीहरूले अब गर्न पर्ने एउटा कार्यक्रम मैले के देखेको छु भने यिनीहरूले आम नागरिकलाई चाहिँ सम्बोधन गर्नुपर्छ।
आम नागरिकलाई चाहिँ
आम नागरिकलाई सम्बोधन गर्नु पर्यो। हामीले गर्न खोजेको काम यो हो, यो कारणले गर्दाखेरि यो गणतन्त्र काम लागेन, अब फेरि पुनः राज संस्था स्थापना गर्न पर्यो। अबको राज संस्था भनेको यो हो, यस्तो प्रकारको राज संस्थाको चाहिँ मोडालिटी हुन्छ भनेर त छर्लङ्ग बुझाउनु पर्यो नि जनतालाई, होइन?
अब यो बुझाएपछि
सुन्नुहोस्, हिजो गणतन्त्र ल्याउने बेलामा, माओवादीले युद्ध गर्ने बेलामा, होइन, अब त यो राजा फ्याँकेपछि अनि चाहिँ राजनीति परिवर्तन भएपछि त देशको त ठुलो विकास हुन्छ, हामीले देशमै केही गर्न पाउँछौँ होइन भनेर माओवादीसँग चाहिँ नेपाली जनताहरू धेरै आशावादी थिए नि। हामी सर्वहाराको पार्टी भनेर चाहिँ मुठी कसेर चाहिँ रक्त रञ्जित गीत गाउनेहरू के तिनीहरू साँच्चै सर्वहाराको पार्टी रहेछ नि त? खुलेन, देखिएन। ओ यतातिर दिउँसोमा चाहिँ प्लास्टिकका माला लगाएर नाटक मञ्चन गर्छन्, प्रगतिशील विवाह भने मञ्चन गर्छन्, राति चाहिँ गएर फेरि चाहिँ करोडौँको चाहिँ पार्टी गर्छन्। त्यस्तो खालको रहेछ यिनीहरूको, होइन? अनि यता चाहिँ सर्वहाराको चाहिँ नारा दिएर चाहिँ आफूहरू सत्ता आरोहण गरिसकेपछि करोडौँ खरोडौँ अरबौँ पैसा चाहिँ यिनीहरूले विदेशमा लगेर जम्मा गरे। त्यो छचाछुल्ल चाहिँ मिडियामा आइरहेको छ, उनकै पार्टीका व्यक्तिहरू बोलिरहेका छन्, हाम्रा नेताले यस्तो गरेका छन्, यति खाएका छन् भनेर। खै एउटाको कुरा पनि चाहिँ त्यसमा क्लियरफाई छैन। अनि त्यसपछि चाहिँ सर्वहाराको पार्टीका नेताहरू चाहिँ खरबौँपति भए, नेताहरू के अरे ती चाहिँ उनीहरूलाई चाहिँ नेता बनाउने, उनीहरूलाई मन्त्री बनाउने, सत्तामा पुर्याउने चाहिँ जनताहरू अहिले चाहिँ खाडीमा भेडा चढाउनु परिरहेको छ, होइन? अनि त्यो देखेका नेपाली जनतालाई अब फेरि राजा पुनर्स्थापित भइसकेपछि फेरि राम्रो नै हुन्छ भन्ने कुरा के ग्यारेन्टी? त्यस हुनाले एउटा ग्यारेन्टी दिने काम गर नि त तिमीले, राजाले होइन राजावादीहरूले गर्न पर्यो।
राजाले ग्यारेन्टी गरिदिनु पर्यो अब।
राज संस्था पुनर्स्थापित भइसकेपछि नेपाली जनताले सुख पाउँछ, नेपालको प्रगति हुन्छ, उन्नति हुन्छ, विकास हुन्छ, राष्ट्रियता बलियो हुन्छ, राष्ट्रिय अखण्डता हुन्छ।
यो त तपाईँले चिना हेरेको व्यक्तिले भन्नु पर्यो क्या, अब हाम्रो देशमा शान्ति हुँदैछ भनेर तपाईँहरूले भन्नु पर्यो।
हो, त्यो खालको यिनीहरूले पर्खाउनुहोस्, त्यो खालको एउटा चाहिँ भिजन यिनीहरूले अब नेपाली जनताको सामु पस्कनुपर्छ, यिनीहरूले शपथ खानुपर्छ, यिनीहरूले श्वेतपत्र जारी गर्नुपर्छ, होइन?
तपाईँहरूले भन्नु भएन राज संस्था चाहियो भनेर। ए बाबा, तपाईँले त
पर्खाउनु पर्खाउनु म भन्दैछु, होइन? तपाईँले जुन चाहिरहनु भएको छ, चाँचडो गरिरहनु भएको छ, होइन? अनि बल्ल त्यस यी प्रोसेसहरू पुरा भइसकेपछि त्यो कुरालाई यिनीहरूले चाहिँ जनताको सामु प्रस्तुत गरेको जुन सार्वजनिक चाहिँ विज्ञप्ति छ अथवा चाहिँ श्वेतपत्र छ, त्यो हेरेर त्यो पढेर, होइन, त्यसमा यी चाहिँ आन्दोलनकारी जुन अब आन्दोलन गर्ने भनेर उभिएका छन्, यिनीहरूले चाहिँ त्यसमा शपथ खाइसकेपछि, जनतालाई ग्यारेन्टी दिलाइसकेपछि, यिनीहरू फेरि सत्तामा गइसकेपछि, राष्ट्रसत्ता पुनर्स्थापित भइसकेपछि नेपालको चाहिँ उन्नति हुन्छ, प्रगति हुन्छ भन्ने कुराको ग्यारेन्टी गर्नु पर्यो नि त यिनीहरूले। त्यो ग्यारेन्टी गरिसकेपछि अनि आम जनताले यिनीहरूलाई साथ दिन्छ। त्यो घडी आउने बित्तिकै त चाहिँ केही समय चाहिँ लाग्दैन, होइन?
ओके, ल
यो कुरा हो, यो पुरा हुनपर्छ र तपाईँले यो म्यासेजलाई सबै नागरिकको सामु पुर्याइदिनुहोस् र सम्बन्धित सबै नेताहरूको सामु पुर्याइदिनुहोस् है।
ठिक छ। अब मेरो अर्को प्रश्न छ। अब म दोस्रो कुरामा प्रवेश गरेँ।
राजावादीहरू एक भए, दुर्गा प्रसाईलाई चाहिँ छुटाउँछन् कि छुटाउँदैनन्, कहिलेसम्म छुट्छन्, फेरि पनि बताइदिनु पर्यो।
अब फेरि यस्तो भयो, यही प्रश्नमा मैले धेरै पटक बोलिसकेँ, तपाईँसँग पनि बोलिसकेँ, अरू मिडियामा पनि बोलिसकेँ। दुर्गा प्रसाई यस्तो छ, हेर्नुहोस् यसको अब सुन्नुहोस् सुन्नुहोस्, मैले तपाईँहरूसँग मिडियाहरूमा मैले बोलेको सुनिसकेपछि मलाई एउटा दुईवटा प्रतिक्रिया एक दुईजना चाहिँ भनौँ न राजनीतिक सेक्टरका केही व्यक्तिहरूले पनि मलाई फोन गरेका छन् है, दुर्गा प्रसाईको
होइन, अब छुट्न सक्ने, किनभने यिनीहरू त एक भयो नि त, राजावादीहरू त एक भए। ठुलै नेताले फोन गरे।
विषयमा लिएर पनि चाहिँ भनेका छन्, होइन कस्तो छ र दुर्गा गर होइन भन्छन् कसैले कसैले, होइन यसलाई त अब त जेलमै सडाउने हो भन्ने खालका पनि तर्कहरू राख्छन् होइन।
ए
अब यो कस्तो भन्नु होला भने यिनीहरूले गराउन खोजेको यो राजनीतिक मुद्दा हो हेर्नुहोस् होइन। यसमा अब दुर्गा प्रसाईलाई अलिक बढी नै प्रताडन गर्न खोजेको भन्ने खालको चाहिँ बुझिन्छ। दुर्गा प्रसाईलाई मात्रै होइन, चाहिँ हाम्रो के भन्छन् अरे ती रविन्द्र मिश्रलाई पनि चाहिँ उनीहरूले चाहिँ जे होस् सडाउने भन्दा सडाउने शब्द त उनको नाममा आएको छैन, मैले सुने छैन होइन चाहिँ के अरे, तर पनि उनलाई पनि जे होस् दुःख दिनपर्छ, बढी नै प्रताडन गर्नुपर्छ भनेर एकपछि अर्को मुद्दा थप्ने काम चाहिँ गर्ने भन्ने खालको कुरा छ।
रवि लामिछाने, रविन्द्र मिश्र, रविन्द्र मिश्र सडाउनु पर्छ।
अब यो अलिकति फ्ल्यासमा जान हुँदैन, बोल्न अलि हे गुरु चाहिँ यी सबै कुरा नखुलो नै नाम आदि चाहिँ नभनिदिनु होला।
भनेपछि तपाईँले बोलेको कारणले गर्दा धम्की आयो तपाईँलाई,
सुन्नु, होइन होइन, धम्की होइन, धम्की होइन, मलाई धम्की होइन, चाहिँ भनौँ सुरक्षा निकायका व्यक्तिहरूले पनि चाहिँ केही केही व्यक्तिसँग मैले बुझ्छु नि त, कुरा गर्छु नि त, गर्दाखेरि पनि उनीहरूले पनि अलि त्यहाँनिर चाहिँ हामीलाई पनि यस्तो खालको दबावहरू छ, अलि गाह्रो छ भन्ने भाषाहरू आएका छन् यस्ता यस्ता कारणले होइन भन्ने कुरा।
धम्की चाहिँ होइन, नबोलिदिनुहोस् भन्नुभयो।
मैले एउटा कुरा के भनेदेखि त्यही हो के सरकारले कुन नियत राख्छ है, नियतमा भर पर्दो रहेछ। यहाँ त कानुनलाई समातेर, नियमलाई समातेर, दुधलाई दुध पानीलाई पानी गराउने खालको चाहिँ न्यायालय भएको भएदेखि होइन, अनि पो बल्ल एउटा चाहिँ यहाँ जस्टिसको कुरा हुन्थ्यो होइन। यहाँ त के रहेछ भन्नु ला भने इमान्दार सज्जन व्यक्तिलाई पनि उसले चाहिँ भनौँ न मानिलिनुहोस् एउटा कोही सज्जन व्यक्तिले राम्रो चाहिँ अनुसन्धान गरेको छ, प्रगति गरेको छ, राम्रो राम्रो कुराहरू पत्ता लगाएको छ भनेर त्यो कुरा कसैलाई ईर्ष्या लाग्यो, मानिलिनु सरकारमा बस्ने मान्छेलाई जो ईर्ष्या लाग्यो भनेदेखि ओ यसले भोलि बिहान यसरी रिसर्च गर्दै जाने क्रममा मेरा कमी कमजोरीहरू पनि पत्ता लगाउँछ भन्ने उसले चाहिँ भान पायो भनेदेखि अब यसलाई चाहिँ अब यसलाई अघि बढ्न दिनु हुँदैन, अब यसलाई के गरे हुन्छ, यसलाई फसाउनु पर्छ भनेर विभिन्न खालका नाटकहरू मञ्चन गरिँदो रहेछ कि यहाँ होइन। त्यस हुनाले चाहिँ त्यस्तो खालको नियतहरू त्यहाँ घुसेपछि त कसका गर के होइन। यहाँ त
आज डबल कुरा आयो गुरु, आज तपाईँको मुखबाट डबल कुरा आयो।
स्वदेशी मात्रै होइन, स्वदेशी मात्रै होइन, मैले सुन्नु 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 डबल आउ
तपाईँले भनेको कुरा ठ्याक्कै मिल्थ्यो, आज डबल कुरा आयो गुरु। किनभने जेठभित्र दुर्गा प्रसाई निस्किन्छन् भन्नुभएको छ।
त्यो भनिसकेको कुरा हो। जेठमा दुर्गा प्रसाईको ग्रह बलियो छ है, बलियो छ। तपाईँले अर्को सोधिरहनु भएको थियो रवि लामिछानेको पनि जेठ महिना राम्रो छ है, तपाईँले अर्को पनि प्रश्न सोध्नु भएको थियो र मैले त्यो सँगै भनिदिएको होइन।
होइन होइन होइन, मैले पहिला सोध्छु रविन्द्र मिश्र र उसको सोध्छु।
अनि मैले यहाँ अझै मैले के भन्न खोजेको भनेदेखि ए बाबा यति कुरा तपाईँहरूसँग गर्छु भनेदेखि त अरूले पनि त केही न केही कुरा गर्छ, सबै इन्टरभ्यू लिने तालले अथवा चाहिँ मिडियामै भिडियो हाल्ने तालले अथवा रेडियोमै बजाउने तालले नभए पनि चाहिँ यसो सामान्य हाई हेल्लोको रूपमा पनि त कुरा गर्छन् नि होइन।
ए
अझ अर्को एउटा कुरा मलाई के आइरहेको छ भनेदेखि म यसो घरिघरि सुन्छु के होइन, सुन्दाखेरि चाहिँ तपाईँको यसमा अलिकति विदेशी पनि दबाब छ
ए दुर्गा प्रसाईलाई छुटाउनुका लागि
होइन, छुटाउन लागि होइन होला, त्यहाँ उसलाई चाहिँ त्यहाँ अलि दुःखै दिनुपर्छ भन्ने विषयमा
के को लागि हो त? भित्र राख्नका लागि दुःख दिनुपर्छ भन्ने विषयमा।
विदेशी पनि दबाब छ भन्ने खालका कुराहरू पनि मैले चाहिँ सुनेको छु होइन। त्यो यी कुराहरूले को चाहिँ मैले पहिलादेखि नै एउटा कुरा के भन्दै आएको छु भने यो नेपालमा चाहिँ नौग्रह मात्रै होइन के, यहाँ चाहिँ नौग्रह त नौग्रह नै भयो, अर्को विदेशी नामको ग्रह पनि लाग्छ भन्ने गरेको छु के।
ए
त्यस हुनाले बडो अजिबको कुरो छ के तपाईँको। मानिलिनुहोस् मैले चाहिँ यहाँको आन्तरिक कुरालाई हेरेर होइन, यहाँको व्यष्टि कुरोलाई हेरेर मैले चाहिँ एनालाइसिस गरेर एउटा प्रेडिक्सन गर्छु होइन, तर त्यसलाई पनि ओभरट्याक गर्ने बाहिरबाट कुनै चाहिँ तत्त्वहरू आउँछन्।
बाहिरी तत्त्वले पनि छेकिरहेको छ।
तपाईँको चुनाव हुँदाखेरि म आफैले भोगेको कुरा, तपाईँको राष्ट्रपतिको चुनाव हुँदै गर्दाखेरि यहाँ होइन, चाहिँ विभिन्न कुराहरू आएका थिए, पत्रकारहरूले पनि सोधेका थिए, अनि त्यस क्रममा अरू अरू व्यक्तिहरूले पनि, राजनीतिक व्यक्तिहरूले पनि सोधेका थिए। अनि मैले चाहिँ एउटा दुईटा व्यक्तिको नाम लिएँ, भलै ती पार्टीकै मान्छेहरू हुन्, जो नियमले जो इलेक्टेड हुन सक्ने मान्छेहरू हुन्, तिनीहरूको मान्छे लिँदा हुन त हो गुरु तपाईँले भनेको कुरा ठिक हो, तपाईँको विचार अनुसार ठिकै हो, अन्यथा होइन, तर फल्लो देशले त्यसलाई मान्दैन होइन।
ए
अनि त्यसपछि अनि यो अर्को मान्छेको नाम लियो भनेदेखि फेरि अर्को देशले मान्दैन भनेर यसो, अनि फल्लो देशलाई खुसी बनाउनलाई फल्लोलाई बनाउन राम्रो हुन्छ, यस्ता खालका कुराहरू।
भन्ने तर्क।
अनि त्यति बेला मैले अब अनि मलाई के क्लिक भयो भनेदेखि देशलाई खुसी बनाउने हो, देशको त्यो सम्बन्धित देशको चाहिँ मकसद पुरा गर्ने हो भनेदेखि त त्यो देशको चिना हेर्न पर्यो नि, यहाँ त तपाईँको अथवा यहाँको व्यक्तिको चिना हेरेर भएन नि त होइन। यो कुराहरू हुँदो रहेछ है, त्यो कुरा हो।
ठिक छ।
तर चाहिँ दुर्गा प्रसाईको हेर्नु होला, हेर्दै जाउँ होइन। मैले अब त्यसमा विभिन्न कोणबाट हामीले एनालाइसिस पनि गरौँ होइन। जेठ महिना उनको अलि बलियो महिना छ, दुर्गा प्रसाईको पनि अनि रवि लामिछानेको पनि मैले जेठ महिना बलियो महिना भने
रवि लामिछाने पनि जेठमा छुट्न सक्ने सम्भावना छ।
सम्भावना छ। राज संस्थाले विगतका दिनमा आफूले कमजोरीको ठाउँ राखेको हुन्थेन भनेदेखि यो स्थिति आउँथेन नि त। अहिले कम्पेयर गरेर हेरेर बताउन पर्दाखेरि, तुलना गरेर हेर्दा यो कारणले गर्दाखेरि गणतन्त्र भन्दा होइन केही हदसम्म राज संस्था नै राम्रो रहेछ भन्न पर्ने कुरा आएको हो नि त।
रविमा पनि ठ्याक्कै त्यही लाग्यो त्यसो भए।
रविमा पनि उनीसँग यस्ता यस्ता कमजोरी नभएको भएदेखि यो स्थिति आउँथेन भनेर त भन्न सकिन्छ नि त, भन्न पर्यो नि। एक गल्ती नै नगरेको मान्छेलाई कसरी समाउनु मिल्छ
समाते त
होइन? एउटा गल्ती ठाउँ दियो, छिद्र दिए राखिदियो भनेदेखि
काङ्ग्रेसका एमालेका सांसदहरू, सहकारी ठगेका सांसदहरू जेलमै छन्, के अरे जेलमा छैनन्, जेलमा छैनन्।
ठिकै छ त नि, ठिकै छ, ठिकै छ त्यो त। अब तपाईँले यहाँनिर फेरि अर्को कुरा छ हेर्नुहोस्, काङ्ग्रेस, एमाले, माओवादी हेर्नुहोस् है। त्यही भएर मैले घरि कहिले म एकदम घतलिएर हेर्छु के यिनीहरू पार्टी भनेको त तपाईँको कुरै नगरौँ। हेर्नुहोस्, यो यस्तो पार्टी, यस्तो राजनीतिक चक्रव्यूह नेपालमा विकसित भएछ होइन। तपाईँलाई माओवादी बनायो, मलाई काङ्ग्रेस बनायो होला, अर्को साथीलाई एमाले बनायो होला, अर्कोलाई एउटा बनायो होला, हामीलाई एउटै घरमा विभाजन गरायो, हामीलाई जो लडायो, हामीलाई जो कमजोर गरायो, त्यसको स्वार्थपूर्ति आफूले गर्यो, आफू चाहिँ विदेशबाट सञ्चालित भयो।
तिनटा पार्टी
हेर्नुहोस् है, यो खालको ए बाबा अहिलेसम्म मैले एउटा उदाहरण भेटिनँ के, मैले एउटा उदाहरण भेटिनँ यी पार्टीहरूले देशको लागि राम्रो गरे भनेर भन्ने। लौ त मलाई एउटा त्यति देखाइदिनुहोस् त।
राष्ट्रिय
काङ्ग्रेस यति लामो समयसम्म सत्तामा भयो, लौ न एउटा यस्तो खालको राम्रो काम गर्यो काङ्ग्रेसले भन्ने एउटा उदाहरण पाउन
उद्योग कल कारखाना बेचेर खायो नि त।
सिद्धिया। माओवादी, ओहो मैले अगाडि नै भने सर्वहाराको नाम दुवाई गरेर आएको पार्टी होइन, कमसेकम लौ न यति सर्वहाराले म माओवादी सत्तामा आएपछि चाहिँ यो खालको उनीहरूको हित भयो भन्ने एउटा उदाहरण पाउन छैन त। मार्क्सवाद, लेनिनवाद, माओवाद भनेका छन्, वर्ग सङ्घर्ष भनेका छन्, द्वन्द्वात्मक भौतिकवाद भनेका छन्। केपी ओलीले पहिलोपटक प्रधानमन्त्री हुँदै गर्दा होइन एक वर्षभित्रमा तुइन चाहिँ को समस्या सिद्ध्याउँछु भनेको, कतिपटक प्रधानमन्त्री भए तुइन नेपालमा छैन। अब
छ,
के हो त, what is that होइन? कति 76 सालभित्रमा है पानी जहाजमा ले चाहिँ नेपालको झन्डा हालेर हिँड्छ।
त्यस्तै चलिरहेको।
What is सब गफ मात्रै दिने डाकाहरू, कुलङ्गारहरू, नालायकहरू। हेर्नुहोस् ए बाबा, सिस्टमेटिक तरिकाले एउटा आफ्नै गतिमा चाहिँ काम गर्यो भने पनि त राज संस्थाको बेलामा त धेरै विकास भएको रहेछ के अरे नि। हो, त्यो कारणले चाहिँ राज संस्था यो माटोमा राज संस्था नै ठिक रहेछ भन्ने निष्कर्ष हो के। यो कुरालाई जनतालाई बुझाउन सक्न पर्यो के। अबका यी चाहिँ राष्ट्रवादी हुँ भनेका, राजावादी हुँ भनेका, जुन अब आन्दोलन गर्छौँ भनेर आन्दोलनको जुन गठबन्धन बनाएका छन् तिनीहरूले यो कुरा बुझाउनु पर्यो। रोड म्याप भन्थे नि एकपटक, रोड म्याप देखाउन पर्यो र त्यो रोड म्यापमा उनीहरूले यो वाचाबन्धन पनि गर्न पर्यो, त्यो कानुनी रूपमै गर्न पर्यो। अब हामीहरूले होइन। अब कति त भ्रष्टाचार नगरेकै पनि छन् होला, अब कतिलाई भ्रष्टाचारको अलिअलि गन्ध पनि विगतका चाहिँ विगतमा पनि मन्त्री बनेका कोही कोही छन् त्यहाँ, अलिअलि टिका टिप्पणीहरू सुनिन्छ होइन। तिनीहरू पनि सबैले अब हामीले भ्रष्टाचार गर्दैनौँ, अहिलेसम्म गरेका छौँ भने पनि हामी सरकारमा गएपछि त्यसको छानबिन गर्छौँ, बोलेको कुरो फेरि गर्नुपर्छ, नगरेदेखि हामीलाई यो कारबाही हुन्छ भनेर अहिले घोषणा गरेर र त्यो कारबाही हुने सुनिश्चितता गरेर चाहिँ यिनीहरूले चाहिँ त्यो दस्तावेज बनाएर त्यो चाहिँ के भन्छ त्यसलाई चाहिँ श्वेतपत्र जारी गरेर यिनीहरू अघि बढ्यो भनेदेखि इजिली चाहिँ यो चाहिँ गाडातन्त्र सिद्धिन्छ, लुटतन्त्र सिद्धिन्छ। यी विदेशका कठपुतलीहरू, भरौटेहरू, यी कलो खाने कुकुरहरू यिनीहरू पाखा लाग्छन् देश
आज जे जे भनिराख्नु भएको छ नि फेरि जेल परिएला गुरु।
होइन। मैले चाहिँ जेल परेर के होइन चाहिँ अब चाहिँ यी कुरा होइन भने होइन भन्नुहोस् न, नेपाली जनताले नै होइन भन्नु पर्यो नि त होइन। चाहिँ पाखा लाग्छन्। र तपाईँको चाहिँ राज संस्था आइसकेपछि अबको राज संस्था भनेको विश्वमै चाहिँ एउटा गौरवान्वित राज संस्था हुन पर्यो के, नमुना राज संस्था हुन पर्यो के। राज संस्था राज परिवारले पनि त्यो कुरा मनन गर्न पर्यो। अबको राज संस्था भनेको त्यो हिजोको राज संस्था जस्तो भएर हुँदैन भन्ने कुरा मनन गर्न पर्यो। त्यो गरी फेरि अब अर्को एउटा कुरा यसरी गयो भने मैले त अझै अर्को एउटा कुरा पनि के भनेको भने यी जति पनि चाहिँ यी चाहिँ गणतन्त्रका पक्षधरहरू पार्टीहरू छन्, यिनीहरूले पनि यो कुरो यिनीहरूको मुटुले त भनिसकेको छ।
लोकप्रियता हुनु पर्यो।
हेर्नुहोस् है, त्यो कुरा पनि मैले थाहा पाएको छु। चाहिँ यतिसम्म भयो भने म राज संस्था स्वीकार्छु भनेर प्रस्ताव गएका कुराहरू पनि हामीलाई रिपोर्ट छन् के,
अहिलेका नेताहरूले के छ के छ के छ के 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 भनेको
त्यो रिपोर्ट छ हामीलाई हो होइन। अब उही तपाईँले खोज्नुभयो भने लौ फोटो देखा, भिडियो देखा, लिखित देखा भन्नुभयो भने हो छन् त्यहाँ।
होइन होइन होइन, के के कुराको सहमति भयो भने स्वीकार्छु भनेर।
पर्खनुहोस्, यो कुरालाई म पछि भनौँला पर्यो भनेदेखि छन् होइन। एउटा कुरा र अर्को एउटा कुरो बडो गम्भीर अर्को कुरा के छ भन्नु होला भनेदेखि यहाँ चाहिँ देशभित्रैको टेबलमा बसेर नेपालीहरूसँगै बसेर राजा नागरिकहरूसँगै बसेर सहमति निकाल्न यिनीहरूलाई चाहिँ पछि नसक्ने, यिनीहरूको मनले नमान्ने है। कतैबाट चाहिँ तिमीहरूले राज संस्था मान अथवा फलो चिज मान भनेर चाहिँ कतैबाट चाहिँ अर्डर आयो भनेदेखि तिनीहरूलाई मान्न पर्ने बाध्यता क्रिएट हुने।
भारतबाट भन्नु न गुरु,
ल सुन्नुहोस्, बुझ्नुहोस्, अब तपाईँहरूले बुझ्नुहोस्, जनताहरूले बुझ्नुहोस्, त्यो स्थिति पनि त रहेछ नि त नेपालमा।
भारतबाट भन्यो भने तुरुन्त भन्ने
यिनीहरू त्यो खालको उसमा पनि त रहेछन् नि।
दबाबमा
तपाईँको केही समय अगाडि लगभग 1.5-2 वर्ष कति भयो, मेरो सेक्युरिटी हुन पर्यो, म मान्न तयार छु भनेर कसैले भनेको कुरा मिडियामा आएको तपाईँहरूलाई थाहा छ? ल म अझै भनिदिन्छु, विदेशबाट रकै कुनै व्यक्ति आएका थिए, तिनीसँग नेपालको ठुलो नेताले मेरो सेक्युरिटी हुन पर्यो, मैले मान्छु,
मेरो सेक्युरिटी हुनु पर्यो। राजालाई मान्छु
राजा मान्ने, हिन्दू राष्ट्र मान्ने होइन।
तयार।
त्यो कुरामा बरु राजाले चाहिँ नमानेको भन्ने कुरा रिपोर्ट छ म होइन।
ओके।
त्यो यो कुरा नि क्लियर गरिदिउँ। राजाले के भन्नुभयो भनेदेखि चाहिँ म नेपाली जनताले जे भन्छन् त्यो मान्न तयार छु, म विदेशको दबावमा विदेशले बनाएर राजा हुन म चाहन्न भनेको कारणले गर्दाखेरि त्यो त्यत्तिकै रोकिएको।
राजाले
तपाईँको 72 सालको संविधान पनि राजालाई जुन जुन प्रस्ताव गरिएको थियो होइन, राजाले त्यो मानेको भएदेखि त्यो 72 सालको संविधान त्यो आउँथेन।
के के मान्नु, के के थियो र त्यसमा?
त्यही हो, अब चाहिँ कसैलाई चाहिँ प्रभु मानिदिनु पर्यो
ए विदेशीलाई प्रभु
होइन, तर राजाले बरु त्यो कुरा चाहिँ महसुस गरे होइन, यो छैन, बरु जे गर्छन् नेपाली जनताले गर्छन् होइन। तर यो देशका नेताहरूले चाहिँ त्यो अर्डर चाहिँ मान्न बाध्य हुन्छन् के फेरि अहिले पनि कता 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 त्यो खालको गन्धहरू आइरहेको छ।
समस्या छ,
त्यस हुनाले यिनीहरू पनि अलिकति समस्यामा चाहिँ छन्। यिनीहरूलाई छर्लङ्ग थाहा भएको छ हामीले अब गणतन्त्र चलाउन सक्दैनौँ भन्ने कुरो यिनीहरूलाई छर्लङ्ग थाहा छ। यत्तिकै भनौँ न आन्दोलन पनि नहुने, यत्तिकै उ गर्ने हो भने पनि यिनीहरूले केही समयपछि हामीले सकेनौँ भनेर हात उठाउँछन्। ल यिनीहरूले भने जसरी गर्न दिने हो भने पनि है, कसैले विरोध नगर्ने हो भने पनि यो गणतान्त्रिक व्यवस्था यिनीहरूले हाँक्न सक्दैन, चलाउन सक्दैन, हामीले सकेनौँ भनेर हात उठाउँछन्।
उठाउँछ। के आधार देख्नुभयो?
त्यस्तो स्थिति छ, त्यस्तो स्थिति छ है। ग्रहकै स्थिति त्यस्तो छ, संविधानकै ग्रहको स्थिति त्यस्तो छ।
होइन। त्यस हुनाले त्यो स्थितिमा यिनीहरू पुगेका छन्। यिनीहरूलाई पनि के लागेको छ भने चाहिँ नेपाली जनताहरू एकपटक चाहिँ गाउँदेखि नै चाहिँ यो गणतन्त्रको विरोधमा उत्रिदिए हुन्थ्यो, त्यो उत्रिदिएदेखि चाहिँ हामीलाई छोड्न सजिलो हुन्थ्यो, एउटा बहाना मिल्थ्यो भन्ने चाहिँ यिनीहरूमा नि छ, बाहिर भन्न मिलेन। यदि म अहिले त्यो जुन गणतान्त्रिक व्यवस्था ल्याउने भूमिका निभाएको हुन्थ्यो र म प्रधानमन्त्रीको कुर्सीमा हुन्थेँ भने मैले केपी ओलीले भने जस्तै ए राजा कहाँ यस्तो सम्भव छैन भनेर मैले पनि भन्नु पर्थ्यो है। त्यो किनभने त्यो कुर्सीमा बसेको बाध्यता हो, त्यो संविधानमा सिग्नेचर गरेको बाध्यता हो त्यो पार्टीहरूको। प्रचण्डको पनि त्यही बाध्यता हो, शेरबहादुर देउवाको पनि त्यही बाध्यता हो, माधव नेपालको पनि त्यही बाध्यता हो, केपी ओलीको पनि त्यही बाध्यता हो, तिनका पार्टीका चाहिँ भनौँ न चाहिँ नेताहरूको पनि त्यही बाध्यता हो। नभएदेखि यिनीहरू कुनैले पनि गणतन्त्र व्यवस्था हामीले राम्रोसँग हाँकेर लैजान सक्छौँ भन्ने चाहिँ भित्री आत्माले यिनीहरू कसैकोले नै देखेको छैन।
यिनीहरू आफै टुटिसकेका छन्,
अनि यो अवस्थामा नेपाली जनता पनि अझै पनि फेरि चाहिँ अलिकति नउठ्ने हो भने अरू केही पनि गर्न पर्दैन है। चाहिँ आन्दोलन चाहिँ का गठबन्धनका नेताहरूले भनिसकेका छन्, अहिंसात्मक आन्दोलन हो भनेका छन्। नागरिकहरू जो जो जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँबाट चाहिँ बाहिर निस्किएर चाहिँ बाटोमा सडकमा निस्किएर त्यहीँबाट चाहिँ भजन कीर्तन गर्दै होइन गणतन्त्रलाई विदाई गरौँ, राष्ट्रलाई स्थापना गरौँ, नमः शिवाय भनेर भजन गाउने, नाच्ने, त्यो प्रकारको विरोध गरेर जो हामीले चाहिँ फेरि हिन्दू राष्ट्र र राज संस्था पुनर्बहाली गर्न सक्छौँ। कसैले एक थोपा रगत चाहिँ नबगाइकन सक्छौँ। त्यस हुनाले मैले त्यही हो मैले भन्दै आएको, सबैले विचार गरौँ, चाहिँ धेरै आएको हुनु पर्दैन। हामी महात्मा गान्धीले पनि चाहिँ त्यस्तो अङ्ग्रेज जस्तो शक्तिलाई चाहिँ अहिंसाको चाहिँ आन्दोलन गरेर, अहिंसावादी आन्दोलन गरेर चाहिँ उनीहरूलाई हटाएका हुन्।
हटाएका थिए।
त्यस हुनाले यिनीहरूलाई यी सामान्य हुने यिनीहरू भनेको हेर्नुहोस्, बिचरा हुने यिनीहरू। त्यस हुनाले त्यो छैन, माया गरे हुन्छ। र यिनीहरूले पनि बरु चाहिँ यो कुरा छर्लङ्ग बुझिसकिएको छ। हामी जतिको, म जतिको व्यक्तिले त त्यो कुरा बुझेको छु भने अलिकति विश्लेषक गर्ने मान्छेहरू सबैले बुझेका छन्। त्यो कुरा चाहिँ भएको हुनाले बरु कसैको बाहिरबाटका चाहिँ विभिन्न चाहिँ तथा नामका शक्तिहरूको दबावमा नपरिकन हामी देशको समस्या देशमै हल गरौँ, देशको चाहिँ आत्मालोचना गरौँ, समीक्षा गरौँ, प्रायश्चित गरौँ है। र अब अहिलेसम्म जे जे भयो भयो, अब मिलेर जाऊँ भनेर चाहिँ एउटा सहमति चाहिँ बनाउने हो भने सबैभन्दा ठुलो बुद्धिमानी त्यो हुन्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ?
म त्यही हो। अब एउटा देशको स्थिति यो स्थितिमा पुगेको छ। मैले अगाडि सुरुमा पनि भन्न खोजेको थिएँ, जनतालाई धेरैलाई चाहिँ किन यो हिजै पनि आन्दोलन गरियो होइन, चाहिँ 62 63मा फेरि किन अर्को आन्दोलन भन्ने यो चाहिँ बडो कन्फ्युजनको स्थिति पनि छ होइन। धेरै जनताहरू बाहिर हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ, तर छर्लङ्ग भइसकेको कुरा के हो भनेदेखि हाम्रो नेपाली मन बुद्धिले ल्याएको व्यवस्था हुन्थ्यो भनेदेखि गणतन्त्र पनि व्यवस्था नराम्रो होइन। एक किसिमले भन्ने हो भने आधुनिक राजनीतिक चाहिँ मोडालिटीको कुरा गर्ने हो भनेदेखि चाहिँ राज संस्थाभन्दा गणतान्त्रिक व्यवस्था राम्रो हो भनेर धेरै राजनीतिक विश्लेषकहरूले बताएका छन्, राजनीतिक वैज्ञानिकहरूले बताएका छन् होइन। त्यो क्रममा चाहिँ हामीले पनि गणतान्त्रिक व्यवस्थालाई नराम्रो भन्न पर्थेन। तर भयो के भन्नु होला भनेदेखि नेपालमा गणतन्त्र नेपाली मनबुद्धिले ल्याएको होइन रहेछ, स्पष्ट बुझियो। किनभनेदेखि गणतन्त्र आएको पनि त नभए चाहिँ 10 वर्ष त के अरे संविधान जारी भएको पनि 10 वर्ष भयो, गणतन्त्र आएको त चाहिँ कति वर्ष, 15 वर्षभन्दा बढी भयो, 18 वर्ष हुन लाग्यो है त।
18 वर्ष हुन लाग्यो।
भनिहाल्छु नि, भन्छु नि पटक पटक मैले, अहिलेसम्म एउटा नमुना देखाउनुहोस् न, गणतन्त्र आएपछि राम्रो भयो भन्ने एउटा नमुना देखाउनुहोस् न। हो, त्यसमा गएर म केमा जोडिन्छु भनेदेखि यो देशको त्यो संविधान, जुन संविधान जारी भयो त्यति बेला पनि गर पटक्कै छैन के, देशको हितको पक्षमा त्यो संविधानको गर छँदै छैन त होइन। देशको जनताको हितको पक्षमा नभएको संविधानलाई मानेर हामीले अनि फेरि चाहिँ आकाशका फल आँखा तरी मर्क कति कहिलेसम्म गरिराख्ने? विदेशहरूले चाहिँ त्यत्रो विकासको छलाङहरू मारेका मारै छन्, हामी सधैँ अधोगतिमा कति हिँडिराख्ने? त्यस हुनाले यो संविधानको नि चाहिँ विकल्प गर्नु पर्यो। जुन चाहिँ यिनीहरूले चाहिँ गरेका थिए चाहिँ जुन चाहिँ यो शान्ति सम्झौता गरेका थिए, शान्ति सम्झौताकै गर राम्रो परेन। त्यति बेलादेखि नै मैले भन्दै आएको छु, 63 साल मक्सिर 5 गते पछि नै लगत्तै मैले भन्दै आएको छु, भएन तिमीहरूको चाहिँ त्यो गर हेर्दाखेरि राम्रो।
त्यो खालको शान्ति सम्झौता गर्दाखेरि पनि त बुद्धि पुर्याउनु पर्छ होइन, औपचारिक घोषणा हो नि त्यो। त्यसो हुनाले त्यति बेलाको गर राम्रो परेन, ल ठिकै छ गणतान्त्रिक व्यवस्था भयो अरे र चाहिँ प्रथम राष्ट्रपतिको चाहिँ राज्यहरू हुँदाखेरि चाहिँ त्यतिखेर पनि त अलिकति विचार पुर्याउनु पर्थ्यो, भएन।
राम्रो भएन।
फरक होइन, जे जे ग्रहले जे जे देखाएको छ त्यही त्यही नै भएको छ कि। यदि ग्रहले राम्रो देखाएको हुन्थ्यो भनेदेखि त हामीले नै भन्थ्यौँ नि राम्रै हुन्थ्यो। मैले भनेको छु बेला बेलामा चाहिँ केपी ओलीको ग्रह यस्तो छ, यति राम्रो छ, यो ग्रहले यस्तो गर्दैछ भनेर बताएको छु मिडियामा। प्रचण्डको ग्रह यस्तो छ, यसले चाहिँ अब यो गर्दैछ भनेर बताएको छु। उनीहरू प्रधानमन्त्री हुने बेलामा मैले बताएको छु त अब चाहिँ अब प्रचण्डलाई चाहिँ राम्रो ग्रह आयो भनेर भनिरहेको छु, केपीलाई चाहिँ राम्रो ग्रह आयो भनेर भनिरहेको छु होइन। ऊ राष्ट्रपतिले चाहिँ औँसी कि चतुर्दशीको बेलामा चाहिँ शपथ खुवाएकी थिइन् चाहिँ विद्या भण्डारीले, त्यस हुनाले त्यो राम्रो भएन भनेर भनिराखेको छु। ए बाबु मैले त सबै कुरा चाहिँ जे देखिन्छ ग्रहले जे देखाउँछ त्यही बताइराखेको छु, त्यस हुनाले मलाई किन थुन्नु पर्यो?
ओके,
यस्तो भए थुन्न आउँछन् भनेदेखि त म जान्छु, मजाले जेलमा जान्छु, मजाले राम राम जपेर बस्छु, मलाई के भएको छ, ओम नमः शिवाय जपेर बस्छु, साधना गरेर बस्छु, ल तागत छ भने गरौँ होइन।
हस्,
म अहिले तिनीहरूले एउटा कुरा के हो भन्नु होला भनेदेखि जनतालाई अनावश्यक दुःख दिँदाखेरि त्यसको पाप लाग्छ भन्ने कुरो यिनीहरूले हुन त यिनीहरूले त मान्छे काटेर आएका, गिडेर आएका मान्छेहरू चाहिँ प्रधानमन्त्री भएर देशको ठुलो मुलुक पुरै चाहिँ गरेर कम्बोडियातिर लगेर धन चाहिँ खदार्न पाएका रहेछन्, त्यस हुनाले फलिफाप हुन्छ भन्ने सोचेका पनि होलान्, तर हुँदैन है। अरू कुरा अरूका अन्त पनि अन्यत्र विभिन्न ठाउँहरूमा चाहिँ हिजो चाहिँ कुकृत्य गरेका मान्छेहरूको चाहिँ अहिले धुरीबाट पाप गराएको त हामीले देखेका छौँ नि। पाप गराउने समय आउँछ,
अब आउँदैछ।
आउँदैछ। त्यस हुनाले त्यो कुरालाई मनन गर, अझै पनि तिम्रा बुद्धिमा घाम लागोस्, तिमीले प्रायश्चित गर है, अनि त्यसपछि गएर चाहिँ आत्मालोचना गर र नेपाली जनताको अगाडि एउटा सहमति गरेर देखाऊ, राजासँग सहमति गर, राजनीतिक पार्टीहरू बसेर सहमति गर र चाहिँ एउटा निकास निकाल। तिमीहरूले सक्दैनौ यो गणतन्त्र, तिमीहरूले चलाउन एक सक्दैनौ, दुई सक्दैनौ, तीन सक्दैनौ।
हस्, समय संवादका लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जय होस्।